हाम्रो सकेलामा लाने खाना चाहिँ रेडी भयो। पुलाउ चाहिँ पाक्दैछ। यो चाहिँ पहेँलो खालको पुलाउ, चाम्रे पनि पुलाउ पनि एकै ठाउँ। आज चाहिँ राइनीको ड्रेसमा चटक्कै परेर जान लागेको हामी चाहिँ। यता चाहिँ साडी गुन्यु मिलाइ छ, मजाले मिलाउने रहेछ नि त यसले त।
नमिलेर हैरान छ।
कति राम्रो चुना बस्यो है। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म चाहिँ फेरि आज अर्को भिडियो लिएर आइसकेको छु। आजको भिडियो रहेको छ हाम्रो उभौली सकेलाको। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
भित्र खोज्नु जानु पर्यो होला नि, खोइ भावीकाहरू चाहिँ।
यहाँ चाहिँ आज ठाउँै छैन भन्ने सुनिँदैछ। हामी चाहिँ बाहिर बसिरहेको छौँ। यहाँ कोही जाँदै हुनुहुन्छ हाम्रो ग्रुपहरू, ज्वाइँहरू पनि आउनु भएको छ। ज्वाइँ पनि
ए बस्नु रे यहाँ राई र लिम्बुनी है दुईजना हामी आज साकेला आएको छौँ।
खतरा।
खतरा भएर
आज चाहिँ तपाईँहरूलाई पछ्या पछ्याइ गर्नुपर्ने छ हौ।
ल हामीलाई अब पछ्याउने
कतै खसी गयो भने चाहिँ ट्याप्प। त्यही त, सुनको भाउ बढेर केही छैन। त्यही त नि।
आउँछ है आउँछ भन्दै हजुर।
आया अब के गर्ने हो? त्यो हामी चाहिँ पूजा सुजा त गर्नु पर्छ नि त। उयो पूजा नगर्ने हो त्यो। फोटो भिडियो पनि खिच्दै गर्नु पर्यो नि त हौ यहाँ। काहीँ नभएको अन्त कस्तो मिठो है जाँडो। मेरो भाग चाहिँ
ह्याप्पी साकेला है हाम्रो सबैजनालाई साकेलाको शुभकामना।
शुभकामना एक सेलरोटी।
2082 सालको साकेलाको शुभकामना है। साकेलाको शुभकामना सबैजनालाई।
तर हाम्रो ज्वाइँ खाँदै, ज्वाइँ चाहिँ एक्लै हुनुभयो।
ए हाम्रो रक्षा गरेर सुम्निमाले एकदमै हामीलाई ह्याप्पी साकेला।
यता ज्वाइँहरू हो।
एकदमै हामी रमाइलो हामी यहाँ अहिले त अलिअलि अलिअलि गर्दै गएपछि आउँदो रहेछ, फेरि भ्याउँदिनँ र त।
हो नि, तपाईँ बिजी हुन्छ नत्र त कति सिकिसक्नु।
बिजी हुन्छ, कति बिजी रम गर्छु पो त अलिअलि।
हामी चाहिँ अब यो के अरे सकेला थानमा आएर चाहिँ पुरा इन्जोय गरिरहेको छौँ। अनि यहाँ चाहिँ सकेला थान हेर्नु बस भयो,
सक्यो।
त्यति हो। अहिले यसो घुम्दै आउँ अनि
हजुर
अब हामी चाहिँ खानासाना खाएर घुम्दैछ यता घुम्न। पेट पूजा नगरी त होइन।
कहाँ हिँड्नु भयो त? खानुको लागि दुःख गर्नु छ छोरी भाग्यमानी है।
त्यही त नि। दिदीको त के चिनेकै चिनेको कम्पिटिसन भइसक्यो क्या हौ बाटे। ल हाम्रो ज्वाइँलाई चाहिँ कस्तो लागिरहेछ त यसपालि?
एकदमै मलाई चाहिँ एकदम खुसी लागेको छ नाना, पहिलोचोटि युकेमा आउँदा होइन, हाम्रो यो राईहरूको साकेला।
हजुर, ज्वाइँको फर्स्ट सकेला युकेमा।
हजुर धेरै खुसी लाग्छ। मैले नेपालमा पनि खास चासो लिन्थेँ, यहाँ आएर
एकदम अँ यहाँ चाहिँ अब धेरै महत्त्व हुन्छ अर्काको देशमा होइन, आफन्तहरूसँग भेटघाट हुन्छ। त्यही त खुसी लागिरहेछ मलाई नि, ज्वाइँहरू छोरी सबैसँग यसपालि यहाँ सकेला मनाउँदाखेरि। ल जाऊँ।
र यो मछामा माङ्सामा के भन्दाखेरि हामी किराँत राईहरूको छोरी र अथवा चेली हामीले
हजुर, ए नमस्ते सोल्टिनी। ए नमस्ते आमा, नमस्ते नमस्ते। हजुर,
बोजू भन्नु
ए नमस्ते नमस्ते। उहाँ चाहिँ उहाँलाई चाहिँ
अनि यहाँ त ससुरा
ए हजुर हजुर।
हाम्रो मेरो देवर काका अनि हरायो छोरा।
ए
धन्यवाद। हामीले गर्नु पर्दैन। फेरि अर्को यहाँ सानो नानी हामी बुझ्छौँ, एकदमै अन्डरस्ट्यान्डिङ गरिदिइराख्नु भएको छ यो समयको पाबन्दीलाई। त्यस्तै गरी पछाडि आउनुहुने हाम्रो प्रारम्भिक कार्य समिति र भाषिकहरूले पनि समयलाई एकदमै मध्यनजर गरिदिनु होला।
कहाँको अरे यो चाहिँ?
यसपालि अलिकति धेरै हामी भाषिक र प्रारम्भिक कमिटीहरूको यो प्रदर्शनी छ।
मणिकान भने जस्तो लाग्यो।
यद्यपि यो प्रतिस्पर्धा भने होइन, यो खालि प्रदर्शनी हो। तपाईँहरू सबैको प्रस्तुतिहरू उत्कृष्ट रहेको हामी सबैले बुझेको छौँ।
ए उयो Competition होइन रहेछ, देखाएको मात्रै रहेछ।
Thank you very much.
कति लाइन छ टोयलेटमा पनि अघि त म
तेरो त झ्याउला सक्नु होला। 2082 सालको सकेला चाहिँ यस्तै छ है। वेदर एकदम राम्रो भएको छ। ए शीतल पनि भयो। हामी चाहिँ यता छौँ पेमा छोरी, अब नाच्छ छोरी पनि। बस्न नाच्न अनि अब कहाँ अनि ल यस्तै यस्तै हो बान्तावाहरूको यस्तै त हो नि, बान्तावा चामलिङ यस्तै यस्तै।
हेरेको क्या तपाईँ पनि नाच्नु
म भिडियो खिच्नु पऱ्यो नि त।
अनि हल्लिनु नहल्लिनु।
यहाँ चाहिँ हाम्रो छोरी नाच्दैछ, पबिना राई, पबिना बान्तावा। कहाँ पुग्यो पबिना राई हुन? पबिना।
पाखी। आमा उ त्यो हेर्नु कति राम्रो, उता जाउँ त। उयो के कस्तो राम्रो।
त्यो साइडमा टोइलेटहरू पनि रहेछ, त्यतातिर आऊ त, त्यतातिर।
वा लु हेरौँ त हाम्रो नेपालको चाहिँ ह्यान्डिक्राफ्ट सामानहरू कस्तो राम्रो हौ। यो मुढा कस्तो दामी के है, यो कस्तो दामी के यो। मुढा के मुढा। के राख्ने यहाँ त, बस्नु मिल्दैन, सामानहरू सजाउने होला। झाडु झाडु त्यो के अरे त्यो के जतिको जालो पनि ल्याएर रहेछ कि सबैहरू त्यस्तै छ। जाउँ ल, यहाँ आफन्त निनीहरूसँग पनि भेट भयो। भिडियो गर्दैछु म चाहिँ। हजुर, म मात्रै आएको, उहाँ त आउनुहुन्न कहिले पनि। हजुर हजुर। गहना गुडियाहरू रहेछ यता चाहिँ, कस्तो राम्रो राम्रो फलको मालाहरू, झोला पनि रहेछ।
फेरि लाइन रहेछ। ए लाइन बुझ्नु पर्यो नि।
दोकानहरू सबै। ए हेलो हेलो हेलो, हराएर त हौ, फोन गर्दा
25 पाउन्ड। 25 पाउन्ड अनि 20 पाउन्ड रहेछ। ए रातो बिर्को भएको चाहिँ 20 पाउन्ड रहेछ। कोदोको 40 र 40%को रहेछ।
कोदोको रसी।
यो चाहिँ 28%को। यो चाहिँ ठिक होला।
पसिजाउँ है, पसिजाउँ बिच बिचमा, पस्नु पस्नु पस्नु। म चाहिँ हेरेँ नाच्छु।
काममा व्यस्त भएको हुनाले हजुरले जसले गाडी बाहिर पार्क गर्नुभएको छ, म यहाँलाई तपाईँहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी तुरन्त हटाउनै पर्ने कार म यहाँलाई फेरि पनि म रजिस्ट्रेसन नम्बर भन्छु। कार रजिस्ट्रेसन नम्बर छ Mike Kilo 64 Lima Tango Yankee। यो मर्सिडिज बेन्ज हो। हजुरहरू कसको हो तुरन्त स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी November Kilo 64 Tango Papa Zulu
होइन, माया मोमो एउटा भयो हुँदैन।
एउटा हुन्छ।
सोल्टिनीसँग आज भेट भयो, कति वर्षमा हौ, भिडियो खिचिराख्नु पर्यो। अघि नै भन्दै थिएँ यमुनाले। यता चाहिँ साडीहरू चोलाहरू रहेछ, स्टलै स्टल छ,
यो चस्माहरूले साथ दिनेछ र कसैले खसाल्नु भएको छ भनेदेखि यो चस्माहरू यहाँ आएर कलेक्सन गरिदिनुको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भव्य छ भव्य। यसपालि धेरै मान्छे भयो।
एउटा मिठो छ।
त्यसै गरी यहाँ धेरै धन
ल लङ्का बहिनी, रमाइलो भएको छ है आज साकेला।
ल है दिदी, ह्याप्पी सकेला है।
खैनी बसेर फेला परेको छ।
ह्याप्पी साकेला।
यहाँले कसैले भनेदेखि स्टेजमा आएर
के के हो, चर्खाहरू सबै छ,
म श्रावणको
कठुवाहरू, गुनिउ चोलोहरू। यो कति मजाको होला न्यानो न्यानो के लोकोनी कि के भन्छ यसलाई।
किनभने म भनेको बेला म हिँड्नु नपर्ने रहेछ भन्ने कुरा मलाई थाहा पाइसकेँ यो ठाउँमा।
यो ठाउँमा त मात्रै होइन, सबै हो।
अस्ति त कस्तो प्लान बनाइसकेको थियो, गाडीले धोका दियो।